नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई त्रिफलाका 5 फाइदाहरू यस्ता छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। त्रिफला 3 फलको मिश्रणबाट बनेको धुलो हो। अमला, हर्रो र बर्रो मिसाएर त्रिफला चूर्ण बनाइन्छ। यो एक आयुर्वेदिक औषधि हो र यसको सेवनले शरीरमा लाग्ने विभिन्न रोगहरू निको हुन्छन्। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ त्रिफला चूर्णको सेवनबाट हुने फाइदाहरू यस्ता छन्। नम्बर 1, त्रिफलाको नियमित सेवनले मोटोपना घटाउन सहयोग गर्छ। नम्बर 2, त्रिफला रातभरि पानीमा भिजाएर राख्ने र बिहान एकछिन मुखमा राखेर कुल्ला गर्नाले मुखको दुर्गन्ध हट्नुका साथै दाँतलाई मजबुत बनाउन मद्दत गर्छ। नम्बर 3, एक चम्चा त्रिफलाको धुलोलाई एक कचौरा पानीमा भिजाएर त्यसलाई कपडाले छान्ने र सो छानेको पानीले आँखा धुने गर्नाले आँखा स्वस्थ र सफा हुनुका साथै आँखा पोल्ने समस्याबाट मुक्ति मिल्छ। नम्बर 4, त्रिफलाको सेवनले पेट सम्बन्धी समस्या तथा पिसाब सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै मधुमेह रोगका लागि फाइदाजनक हुन्छ। नम्बर 5, त्रिफलालाई गाईको दुधमा मिलाएर खानाले आँखालाई फाइदा गर्नुका साथै आँखा तेजिलो हुन्छ। साथै यसको नियमित सेवनले मोतीबिन्दु तथा दृष्टिविहीन हुने सम्भावनालाई कम गर्छ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। त्रिफला 3 फलको मिश्रणबाट बनेको चूर्ण अर्थात् धुलो हो। यसमा 3वटा फल अमला, हर्रो र बर्रो मिलाएर त्रिफला चूर्ण बनाइन्छ। यो एक प्रकारको घरेलु औषधिका साथै आयुर्वेदिक औषधि पनि हो। यसको सेवनले शरीरमा लाग्ने विभिन्न रोगहरू निको बनाउन मद्दत गर्छ। यसलाई घरमै पनि तयार बनाउन सकिन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ त्रिफला चूर्णको स्वास्थ्य फाइदाहरू। नम्बर 1, त्रिफलाको नियमित सेवनले मोटोपना घटाउन सहयोग गर्छ। नम्बर 2, त्रिफला रातभरि पानीमा भिजाएर राख्ने र बिहान एकछिन मुखमा राखेर कुल्ला गर्नाले मुखको दुर्गन्ध हट्नुका साथै दाँतलाई मजबुत बनाउन मद्दत गर्छ। नम्बर 3, एक चम्चा त्रिफलाको धुलोलाई एक कचौरा पानीमा भिजाएर त्यसलाई कपडाले छानेर आँखा धुने गर्नाले आँखा स्वस्थ र सफा हुनुका साथै आँखा पोल्ने समस्याबाट मुक्ति मिल्छ। नम्बर 4, त्रिफलाको नियमित सेवनले पेट सम्बन्धी समस्या तथा पिसाब सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै मधुमेह रोगका लागि फाइदाजनक हुन्छ। नम्बर 5, त्रिफलालाई गाईको दुधमा मिलाएर खानाले आँखालाई फाइदा गर्नुका साथै आँखा तेजिलो हुन्छ। साथै यसको नियमित सेवनले मोतीबिन्दु तथा दृष्टिविहीन हुने सम्भावनालाई कम गर्छ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।